बसन्त सर, यहाँलाई सुरु गर्न चाहेँ, कस्तो रह्यो यो एक्सपिरियन्स चाहिँ, बताइदिनुहोस् न सुटिङ हुँदाखेरि अनुभव।
मैले आजको चाहिँ खास तपाईँहरूसँग इन्ट्रेक्सन जस्तो प्रोग्राम मात्रै हामीले राखेका छौँ र तपाईँहरूले क्वेसन पनि सोध्न सक्नुहुन्छ।
सुटिङको एक्सपिरियन्स त एकदमै हामीले रसमा काम गऱ्यौँ होइन,
मैले यसमा अर्को एउटा सानो
रमाइलो भयो धेरै।
रमाइलो पनि भयो।
विष्णु सरलाई पनि एकदमै म धन्यवाद दिन चाहन्छु।
यसमा स्पेसल्ली मैले एकदमै धन्यवाद किन दिन चाहन्छु हाम्रो सरलाई, भाइलाई, सुदीप बराल सरलाई।
उहाँ पनि हामीसँग यति दुःख गरेर राति जानुभयो, उहाँले यति सपोर्ट गर्नुभएको छ त्यो ठाउँमा पनि, उहाँलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। र त्यसै गरी हाम्रो शुभ मिडिया होमको तर्फबाट शैलेश खत्री सर हुनुहुन्छ, उहाँहरूले यो भिडियोमा लगानी गर्नुभएको छ, उहाँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
र कन्सेप्ट हामीले बाटोमा बनाउँदै गयौँ, यसमा चाहिँ हाम्रो विष्णुजी पनि हुनुहुन्थ्यो, हामी बाटोमा बनाउँदै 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 गयौँ। र
र अब तपाईँहरूले केही क्वेसनहरू सोधे बसन्त दाई र नानीलाई, तपाईँहरूले आफ्नो हिसाबले यसको टोटल हामीले जति हाम्रो हिसाबले भ्यायौँ, हामीले एक दिनमा सुट गरेको हो, यसको बारेमा के तपाईँको जानकारी छ भने उहाँहरूसँग एउटा इन्ट्रेक्सनको रूपमा गर्नुभयो भने बेटर होला।
समीक्षाले चाहिँ घरमा गएपछि सरप्राइज दियो उसलाई चाहिँ हामीले। तिमी सुतिरहेको थिइन् अनि हामी त सुटिङको लागि आयो भनेपछि ला मैले त केही पनि गरेको छैन, म अभिनय गर्ने र भनेर भन्दै थिइन् उनले होइन। तिमीले अभिनय गर्नुपर्छ भनेर मैले चाहिँ एउटा भनेपछि अभिनय पनि राम्रो गरेकी छ। र यसको एउटा एक्सपिरियन्स बताउनु पर्दाखेरि चाहिँ हामीले एकदमै छिटो रेकर्डिङ मात्रै एक हप्ता अगाडि नै हामी चाहिँ काठमाडौँ
बसन्त दाई के बताइदिनुहुन्छ कि?
सर्वप्रथम त सम्पूर्णलाई नमस्कार।
आउँदाखेरि रेकर्डिङ गरेका थियौँ र यो एकदमै छिटो र अलि रसमा चाहिँ गरेको र जहाँसम्म लाग्छ एउटा राम्रै भिडियो बनाएछ जस्तो लाग्छ होइन।
समीक्षा पहिला सुरुमा बालापनको उमेर, यसको पनि अब इतिहास भन्नुपर्दाखेरि त धेरैजनालाई थाहा पनि भएको छ।
हामीले चाहिँ छिटो गर्दा पनि त्यही नै हो।
छक्का पन्जा 3 को सुटिङको बेलामा चाहिँ छक्का पन्जा 3 सुटिङ त्यहाँ नभएको भएदेखि चाहिँ उनी उजागर हुने थिइनन्।
समीक्षाले अलिकति अनुभव सुनाइदिनु, सुटिङ हुँदा कस्तो भयो, दिन पनि सुटिङ भयो?
अब अङ्कलहरू डाइरेक्ट आउनुभयो, म सरप्राइज दिनुभयो होइन, मलाई डाइरेक्ट आउनुभयो।
त्यति बेला मलाई चाहिँ त्यो ती आँखामा तिमी सौले गीत गाएँ, त्यो एकदमै राम्रो लाग्यो।
अनि म त्यति बेला सुतिराखेको थिएँ, अनि त्यहाँबाट पछि चाहिँ अनि अङ्कल आउनुभयो, अनि म चाहिँ अनि अब तिमीले सुटिङ गर्नुपर्छ भन्नुभयो, अनि अभिनय गर्नुपर्छ भन्नुभयो।
मैले बालपनको उमेरमा गाउन लागेँ, त्यो पनि एकदमै बालपनको उमेरलाई धेरै मन पराइदिनु भयो। पछि टाइममा चाहिँ सिडी विजय अधिकारी चाहिँ the voice भएपछि इनसाइडर मिडियाबाट चाहिँ जुन एउटा हिसाबले उनको
अनि त्यहाँबाट पछि म गर्दिनँ, मलाई झ्याउ लाउँछ अङ्कल भनेको थिएँ। अनि पछि गरेँ, अनि एकदम रमाइलो भयो त्यो दिन, अनि एकदम हाँस्दै हाँस्दै सुटिङ गरियो, त्यही हो।
राम्रो तरिकाको चाहिँ एउटा समाचार आयो, त्यसको लागि विष्णुजीलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। र मैले के भन्छु भन्दाखेरि चाहिँ समीक्षा अधिकारी एउटा गड गिफ्टेड सिकेको छैनन्, ट्रेनर होइनन्, ट्रेनिङ
अहिलेसम्म त सुटिङ सबैभन्दा रमाइलो अथवा यस्तो छ तपाईँलाई टच भएको क्षण चाहिँ मनमा छ
खै अब मनमा त अब बरु गीत रेकर्डिङ गर्दाखेरि बरु अलि मनमा छ, तर त्योमा त केही नै भएन, एकदम हाँसी हाँसी गरियो।
लिएको मान्छे होइनन् र नेचुरली नै उनको स्वर धेरै राम्रो छ र तपाईँहरूको सल्लाह सपोर्ट साथले गर्दाखेरि चाहिँ उनी अगाडि बढ्छिन्। र मैले पनि एउटा हिसाबले एउटा
तपाईँ सोचे जस्तो भिडियो बनेको छ?
अब बनेछ अब राम्रोसँग,
गार्जेनको हिसाबले उनीलाई चाहिँ म्युजिक सिकाउने र पढाउने पनि
दर्शकहरूले हेर्नु।
अब दर्शकहरूले एकदम मन पराइदिनुहुन्छ भन्ने आशा छ।
त्यो हिसाबले चाहिँ अगाडि बढाउने चाहिँ एउटा हिसाबमा हामी अगाडि बढिरहेको छौँ र त्यही नै भन्न चाहन्छु।
तपाईँलाई पनि थाहा थिएन होला सरप्राइज दिने भनिसकेपछि एक्कासी आउँदाखेरि चाहिँ कस्तो
अरू चाहिँ केही छ भनेदेखि चाहिँ अलिकति सक्नुहुन्छ समीक्षालाई मलाई।
यसमा अर्को पत्रकारज्यूहरूलाई एउटा सानो जानकारी पनि
सुटिङको
अब झन् अत्यन्तै खुसी भयो, गाउँमा आफ्नै ठाउँमा सरहरू बिहान बिहानै आउनुभयो अनि ल है सुटिङ छ भन्नुभयो।
गराउन चाहन्छु। बसन्त दाईले एउटा सानो घोषणा गर्नुभएको छ, समीक्षालाई उहाँले आफूले गाइड गर्नुहुन्छ, तर उहाँले कुनै पनि राम्रो सङ्गीतकारहरूले एउटा राम्रो गीत बनाएर कुनै मुभी या कुनै पनि आधुनिक गीत र एउटा राम्रो चिज आयो भने उहाँले सम्पूर्णसँग पनि काम गर्ने भन्ने एउटा जानकारी गराउनु भएको छ।
अब त्यो पनि अब समीक्षालाई त्यो अहिलेसम्म त्यो पिक्चरको त्यो उसमा के रोल कस्तो केही थाहा थिएन, तापनि समीक्षाले एक दिनमै यति छिटो गरेर देखाइदिनु भयो र अब यता दर्शकहरूले हेर्दै हुनुहुन्छ, अत्यन्तै खुसी लागेको छ।
उहाँलाई चाहिँ बसन्त दाईको चाहिँ एउटा
गीत चाहिँ कस्तो लाग्यो
गीत त अब समीक्षा अब सबै म भन्छु देशमा बस्नुभएका सबैलाई भन्छु के पनि भन्दाखेरि जस्तो समीक्षाले जस्तो आफ्नो बाबालाई विदेशमा हुँदाखेरि पीडा
पकडमा राखेर काम गर्ने खालको नभए ऊ पन्छी हो, उसले उड्नुपर्छ, एउटा राम्रो राम्रो गाइड गरेर उसलाई अगाडि लाने भन्ने उहाँले
जस्ट एउटा गाइड मात्रै हो उनलाई।
र आउनु बाबा घर बसी केही गर्नुपर्छ भने जस्तै होइन, सबैको बाबाका छोरीहरूले मम्मीका छोरीहरूले पनि त्यस्तै गरेर अगाडि आउन्, कुना कुना कुरा कतै लुकेर
अब गाउने गीतहरू उनले सबैको गाउन सक्छन् र राम्रो गीतहरू चाहिँ गाउँछ।
नानीलाई केही एउटा केही भन्नु छ भने आफ्नो कुरा राखे हुन्छ।
बसेका प्रतिभाहरू उनीहरू छन् भने यसरी समीक्षाका जी हेरेर अगाडि देखिउन् यो लाग्छ
गीत गाइदिने हो त?
गीत गाइदिने।
मलाई।
शर्मिला दिदीले अलिकति बताइदिनु न, के भन्न चाहनुहुन्छ समीक्षाको कस्तो रह्यो त्यस दिन
एकचोटि तिम्रो मुखबाट गीत गाइदिएर अनि त्यसपछि उहाँहरूलाई केही जानकारी पनि गराऊ
अनुभव भन्नुहोस् न त्यो
सरप्राइज दिनुभयो भोलि सुटिङ हेर्दाखेरि
भिडियोको बारेमा र यो उसको बारेमा पनि है।
पहिला थाहा हुनुपर्छ यसको भिडियो के भयो कसो भयो
कस्तो अनुभव?
एकदम खुसी भयो।
कसरी आयो।
अब सुटिङ चाहिँ अब हाम्रै गाउँमा भएको घरमै होइन, घर त अर्को मेरो घरमा होइन कि मेरो घरभन्दा माथिपट्टि भएको सुटिङ।
के भन्ने, अब आफूभन्दा सानो बहिनी भन्दै गरे अब उता गीत मात्र गाउँछ होला, यस्तो एक्टिङमा त आउँदैन होला भन्दै थियो। उता एक्टिङ पनि पर्फेक्ट रहेछ सबै कुरामा।
अनि त्यो दिनमा चाहिँ एकदम रमाइलो लाग्यो। अब सरोज अङ्कल आउनुभयो, बसन्त अङ्कल आउनुभयो है।
समीक्षाले बताउँदाखेरि पहिलाको दिनहरू र आजको दिनसम्म आइपुग्दाखेरि फरक कस्तो महसुस भयो?
अनि त्यहाँबाट पछि चाहिँ अनि शारदा के भन्नुपर्छ, अब
शारदा
शारदा गिरी,
पहिलाको दिनमा त अब 6 महिनै अगाडि म
शारदा गिरी अनि अर्को को अरे
देशभक्त सर।
कस्ती थिएँ, अहिले एकदम धेरै फरक भएको
देशभक्त सर अनि
कमला खनाल
छ होइन।
कमला खनालहरू आउनुभयो, एकदम रमाइलो लाग्यो।
अब त्यति बेला अब गीत गाएँ, अनि त्यहाँबाट पछि इन्टरभ्यूहरू पनि भएन होइन।
अनि इन्साइडर मिडियाको अनि विष्णु अङ्कल पनि आउनुभयो होइन।
अनि त्यसपछि अनि अङ्कलले म अब फेरि अर्को गीत गाउने भनेर भन्नुहुन्थ्यो, अनि गीत पनि पठाइसक्नु भएको थियो।
अनि त्यो दिन एकदम रमाइलो भयो। अनि रमाइलो गर्दै हाँस्दै हाँस्दै सुटिङ गरेको त्यो दिनमा सबैभन्दा धेरै त मै हाँसेँ होला।
अनि हामीले अनि त्यति बेला अनि the voice of नेपालमा सिडी
हाँस्दै हाँस्दै shooting गरेको र एकदम रमाइलो भयो।
रुन पर्ने सुटिङ गरे होइन हाँस्दा।
विजय अङ्कल मेरो अङ्कलले अनि फर्स्ट हुनुभयो। अनि त्यति बेला अब हजुरहरू इन्साइडर मिडिया आउनुभयो होइन।
धेरै हाँसेको त्यति बेला त रुन पर्ने ठाउँमा।
अनि त्यति बेला आएर चाहिँ अनि आएर म अगाडि आउन पाएँ।
म अगाडि आउन पाएँ।
बालापनको उमेरको जुन गीतको चर्चा थियो होइन, त्यति बेलामा किन मिडियामा ल्याउन चाहनु?
अब मलाई त लाज लाग्यो,
होइन, मैले जहिले पनि के भन्छु भन्दाखेरि त्यो अब गीत गाउने गायिकाले हो, अभिनय गर्ने नायिकाले हो।
त्यति बेलुका आउने बित्तिकै उनले भिडियो हेरिन् अनि उनले आँखा मात्रै छोपिन्, किन भनेपछि त मजाले
अब हामीले बेसी म त राखेकै
मैले राम्रोसँग पनि
राम्रो देखिन्छ
छौँ त्यहाँ होइन।
हेरेको छैन,
र अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ अब मैले सबभन्दा पहिलो कुरो के
भने राम्रो देखिन्छ त्यो, आफूलाई त आफू कहाँ राम्रो लाग्छ त भनेर मैले
मैले राम्रोसँग पनि हेरेको छैन नि।
भन्छु भन्दाखेरि चाहिँ समीक्षाले चाहिँ 8 कक्षामा पढ्दै थियो, 9 क्लास पछाडि चाहिँ काठमाडौँ आउने भन्ने हामीले कुरा पनि भइरहेको थियो र बिस्तारै
अब बिस्तारै बिस्तारै
ठुलो बोल न।
रेकर्डिङ पनि गर्दै जाने, काम पनि गर्दै जाने भन्ने हिसाबले चाहिँ गइरहेको थियो। र त्यो एउटा टाइम हो, उनलाई चाहिँ यति बेला आयो भने लेखेको थियो, त्यति बेला चाहिँ भयो जस्तो लाग्छ मलाई।
होइन, आँखा रसाउने भन्दा नि अब एउटा हिसाबले म चाहिँ अलिकति सेन्टिमेन्टलै छु यो हुन त
किनभने कुनै पनि चिजको टाइम आउँछ, त्यही जस्तो लाग्छ।
गीत गाएर सुनाइदिनु न समीक्षा
क्रिएसन गर्ने मान्छे अलिकति सेन्टिमेन्टलै भएन भनेदेखि त क्रिएसन आउँदैन भन्छ र अब फर्स्ट टाइम उनले चाहिँ अब
म्युजिक भिडियो
मैले तिमी गाउ न।
हजुरले नि गाउनुपर्छ।
गायिका हुने सपना पनि पुरा भएको छ, अब अभिनय गर्ने सपना पनि पुरा भएको छ। तर उनलाई चाहिँ मैले एउटा गाइडेन्स गर्नु पर्दाखेरि उनी एउटा पहिला सुरुमा सफल गायिका बन्नुमै
वनमा फुल पाक्यो बाबा गाउँघरले ढाक्यो,
चाहिँ बेटर देख्छु र सफल गायिकै बनाउनेतिर चाहिँ मैले चाहिँ उनलाई चाहिँ गाइडेन्स गर्छु।
नबस्नु हो परदेश आउनु फर्केर बाबा, नबस्नु हो परदेश आउनु फर्केर।
फर्केर बाबा कतिपय अब विदेशका बाबाहरू त अब यो गीत सुनेर फर्केर आउनुहुन्छ जस्तो लागेको छ मलाई।
कन्सेप्ट चाहिँ यो यस्तो छ, कन्सेप्ट चाहिँ एकदमै अप्रत्याशित। मैले चाहिँ के भन्दाखेरि रेकर्डिङ गरियो हामीले, रेकर्डिङ
बाबाको गीत नसुनेको कस्तो लाग्यो?
मलाई त धेरै खुसी लागेको छ नि।
गरेपछि यसको कन्सेप्ट चाहिँ बनाएको चाहिँ हाम्रो सरोजली
त्यही भएर त मैले गाइदिएको गीत है।
जस्तो योभन्दा अगाडि तपाईँले यहाँलाई मिडियामा ल्याउनु भएको तर उहाँ चाहिँ भर्खरै 13 वर्ष हुनुभयो।
भाइले नै हो कन्सेप्ट चाहिँ। यो चाहिँ मैले चाहिँ यहीँ बाजेको सेटपामै बसिरहेको बेलामा मैले गीत पठाइदिएको थिएँ, दाइ मलाई कन्सेप्ट आयो भनेपछि हामीले 11 बजे मैले गीत पठाएको थिएँ, 12 बजे त ल अब पोखरा जाउँ भनेर चाहिँ
अब जुन उहाँको चर्चा थियो, स्वर चेन्ज भएको छ, उहाँको उमेर पनि अब स्वर चेन्ज आउने पनि हुनसक्छ।
होइन, अझै उहाँले सोध्नुभयो, मलाई यसको जानकारी भयो। दाइले गीत मलाई वाट्सएपमा पठाइदिनु भयो अनि विष्णुजी र बसन्त दाई चाहिँ दुईजना
के छ उहाँको स्वर चेन्ज आउला त्यो
समीक्षालाई छोडेर जान लाग्यो।
विषय अहिले यस्तो छ, विशेष गरी जेन्ट्सको चाहिँ चेन्ज आउँछ, लेडिजको चाहिँ आउँछ,
सङ्गम रेस्टुरेन्टमा हुनुहुन्थ्यो उहाँहरू। अनि उहाँलाई गीत पठाएपछि मैले त्यो गीत सुनिसक्ने
आउँदैन।
जेन्ट्सको चाहिँ आउँछ।
बित्तिकै मैले उहाँलाई, उहाँ र विष्णुजी पनि त्यहीँ हुनुहुन्थ्यो, यस्तो खालको कन्सेप्ट बन्यो यो गीतको, यसलाई चाहिँ धेरै ऊ बनाउने भन्दा पनि नर्मल तरिकाको एउटा कन्सेप्ट जे भोगेको छ हाम्रो अहिलेको
जेन्ट्सको चाहिँ के भन्दा बच्चाबाट चाहिँ ठुलो जाँदाखेरि धोत्रो हुने हुन्छ होइन, तर लेडिजको चाहिँ आउँदैन। उनको चाहिँ 6 महिना अगाडिको र अहिलेकोमा धेरै परिवर्तन, बालपन बोकेर गाउने बेलाको र अहिलेकोमै धेरै
एक दिनमै त्यति
जस्तै विदेश जाँदाखेरि
फरक छ।
बेला नि खासै
चाहिँ हाम्रो नेपाली दाजुभाइले भोग्नु परेको
त्यति बेला चाहिँ केटा केटीको टाइपको थियो
के
पीडाहरूलाई चाहिँ फिल्ममा गरेपछि अनि
बालपन
पनि लाग्यो।
हामी गाडीमा जहाँसम्म लाग्छ गाडीमा जाँदा प्रभा भाउजू, विष्णु सर, त्यसपछि हाम्रो सुदीप बराल सर, मैले एउटा कन्सेप्ट सुनाएँ र हामी कन्सेप्ट सुनाउँदा यस्तो खालको कन्सेप्टमा भिडियो बनाउँदा चाहिँ हामी लगभग लाग्छ हामीले 8 घन्टामा यहाँबाट जाँदा जाँदा जाँदै
होइन। धेरैजनाले मैले गीतहरू सुनाउँदाखेरि ल एकदमै राम्रो गायिका आयो भन्दाखेरि गायकको जस्तो स्वर त कहाँ गायिका भनेर भन्नुहुन्थ्यो धेरैजनाले होइन। अहिले चाहिँ उनको चाहिँ एकदमै युवतीको टाइपको, एकदमै एडल्ट टाइपको चाहिँ
समीक्षा एकदमै राम्रो हुनुहुन्छ।
सुनाएको कन्सेप्टलाई पनि मोडिफाई गर्दै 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 त्यहाँ पुगेर गएर हामी सुट गरेको थियौँ।
तपाईँको कन्सेप्टले पनि क्रिएट पनि भयो।
तर हामीसँग समयको एकदम बाउन्ड्री थियो होइन, हामीले लगभग
भोलि युट्युबमा अफर आयो भने गर्नुहुन्छ?
अब
यसमा फेरि अर्को कुरा छ,
5 घन्टामा सुटिङ गरेका हौँ हामीले।
पहिला सुरु अब म गायनमै लगाउँछु होइन।
यसमा सुदीप बराल सरको धेरै ठुलो मेहनत छ।
पहिला सुरु आफ्नो अब मेरो खास एम भनेकै अब गायिका बन्ने हो, राम्रो ठुलो गायिका बन्ने हो।
त्यो के अरे त्यही कन्सेप्टमा चाहिँ उहाँले चाहिँ त्यो हात पहिला सुरुमा हात समाउने, पछि गएर चाहिँ उसले हात समाउनु जाँदाखेरि चाहिँ हात
अब पछि हेरौँ के हुन्छ।
बसन्त सरले अघि भनिहाल्नुभयो फेसबुकमा सिन्डिकेट सायद शब्द प्रयोग गर्नुभयो, र फेरि गीतका थिममा रोकिराख्ने भनेर अरू अफर आउँदाखेरि कस्तो खालको अफरहरू अथवा आफै सिलेक्सन्स गरेर अरू गीतहरू गाउँछु भन्ने लागेको छ कि छैन तिम्रै मुखबाट?
नहुने, त्यो कन्सेप्ट चाहिँ सुदीप बराल सरको हो। त्यो हाम्रो क्यामराम्यान सर हाम्रो सुदीप बराल सरले चाहिँ त्यो त्यसमा चाहिँ यसरी जोडाउने हो सेन्टिमेन्ट एउटा हिसाबले चाहिँ। किन भन्दा चाहिँ बाहिर जाँदाखेरि धेरैजना हाम्रो दाजुभाइ दिदीबहिनीहरू धेरैजना एक्सिडेन्टमा पर्नु भएको छ, के अरे मेसिनले चाहिँ धेरैजनाको चाहिँ एउटा हातलाई दिए अथवा विभिन्न अङ्गभङ्ग भएको छ, त्यो चिजलाई पनि एउटा सेन्टिमेन्टमा ल्याउनु भन्ने कुराले पनि अनि त्यसपछि हामीले एउटा चाहिँ त्यो पनि चाहिँ सुदीप सरले चाहिँ जोड्नु भएको।
अब मैले अब केही पनि नाइ भन्दिनँ होइन। अब अरूहरूले गीत बनाउनु होला होइन, अनि त्यहाँबाट पछि अब त्यो गीतको अब शब्द सङ्गीतहरू अब अङ्कलले नि हेर्नुहुन्छ, मैले पनि हेर्छु होइन। नाइ त भन्दै भन्दिनँ म, अङ्कलले मात्र बनाएको गीत गाउनुपर्छ भन्ने छैन होइन।
यति बेटर भएको छ यसमा फेरि अझ। हजुर
अनि पहिला गीतको शब्दहरू हेरेर अनि गाउने।
हजुर,
विभिन्न व्यक्तिहरूसँग तपाईँले कम्पेयर गर्ने गर्छ, मतलब अरूलाई सानो भएर कम्पेयर गर्दा कस्तो लाग्छ?
यस्तो पनि थिएन, उनलाई गाली गरेपछि चाहिँ ठ्याक्क गर्थिन् होइन। अनि फेरि कस्तो भयो भने म ठ्याक्कै त्यहाँ पुगेको थिएँ। एउटा रमाइलो उसँग के छ भने म चाहिँ उसको ठुलो फ्यान भएर गएको हो त्यहाँ।
अब म त अहिले केही पनि होइन, न म्युजिक सिकेको न केही होइन।
मलाई यो हेर्दा पनि गीतको स्वर, म त्यस्तो एकदम प्रोफेसनल सिङ्गर पनि होइन, म त यसो गीतहरू गाउँथेँ।
अब मभन्दा ठुलो ठुलो दिदीहरू मेलिना राई दिदी अनि अन्जु पन्त दिदीहरू त्यस्तो हुन्छ। म त अहिले केही होइन, केही होइन भन्छु म अहिले।
तर त्यहाँ पुगेपछि मान्छेले खाने गीत गाउने अङ्कल आउनुभयो र मसँग यति खुसी भयो कि त्यति मलाई लाग्यो कि म पनि सिङ्गरै हुँ जस्तो लाग्यो।
के प्रेसर हुन्छ तपाईँको? अब सरोजजीले यो सुटिङमा अलिकति अनुभव बताइदिनुहोस् न, कसरी तयार भयो?
त्यसपछि मलाई सिङ्गर जस्तो लाग्दैन थियो आफूलाई। अनि उसले त्यहाँ गएपछि पछि ऊ हाँसेको थियो, तर एकछिनपछि हामीसँग यति फेमिलियर भयो।
यो चाहिँ मैले भनिदिइहालेँ। अब हामी 2 बजी भिडियो बनाउने भन्ने खालको तयारी गऱ्यौँ।
अनि जस्तै ऊ हाँसिरहन्थ्यो भने उसलाई चाहिँ नानी भन्ने बित्तिकै ऊ ठ्याक्कै चेन्ज हुन्थ्यो।
बेलुका राति यहाँबाट 7 बजी हामी चाहिँ गयौँ।
त्यसमा चाहिँ उसको राम्रो पक्ष थियो।
विशेष गरी विष्णु सर
तर
होइन, त्यसमा म एउटा जोड्छु।
हाम्रो सबै अप डाउन र टोटो हाम्रो खर्च गर्दाखेरि 2.5 लाख जति खर्च भएको छ यसमा।
त्यसमा के भन्दाखेरि चाहिँ उसले हाँस्ने होइन, जस्तो रोयो नि, जस्तो गऱ्यो नि, अनि एकछिनपछि गरिहाल्ने, त्यो चाहिँ त्यो
जस्तो बुवाको रोलमा बसन्त सरले किन भन्ने क्वेसन हुनसक्छ धेरै गाउँमा,
अभिनय गरिन्जेल चाहिँ उसको चाहिँ त्यो अनि अभिनय सिक्दियो नि, कट भन्ने बित्तिकै हाँसिहाल्ने, उसको चाहिँ त्यो थियो है।
होइन, अब एउटा हिसाबले अब मैले बुवाको रोलमा चाहिँ एउटा भावनात्मक रूपमा चाहिँ उनले चाहिँ एउटा छोरी मानेको छु र उनले पनि एउटा हिसाबले अभिनय राम्रै गर्छु भन्ने चाहिँ खेल्दिनँ भन्ने हिसाबले मैले खेलिरहेको र त्यसले चाहिँ एउटा बेटर हुन्छ।
उसले चाहिँ जहाँ पनि जुनसुकै ठाउँमा। हजुर,
किन भन्दा कि रियल उहाँको बुवा नै खेल्दाखेरि पनि फिल आउँथ्यो।
मैले समीक्षालाई चाहिँ भाइरल गायिका भन्छु, स्थायी रहने के, भाइरल होइन स्थायी रहिरहने के।
अर्को कुरा मैले पनि उसँग एउटा टच भएको नाताले, एउटा भावनात्मक नाताले चाहिँ मैले चाहिँ अभिनय गर्दाखेरि चाहिँ एउटा राम्रै खालको चाहिँ एउटा फिलहरू पनि आउन सक्छ र त्यो अनुसारको एउटा हामी निभाउन सकिन्छ भन्ने हिसाबले मात्रै गरे हो।
उनीले चाहिँ एउटा हिसाबले त्यस्तो भनौँ न एक दिनमा आएर दुई दिनमा आएर गइहाल्ने होइनन्।
र यसमा दबाब चाहिँ फेरि सरोजलीको पनि हो, दबाब तपाईँ आफै खेल्नुपर्छ भनेर धेरै दबाब चाहिँ सरोजलीको पनि हो।
त्यसमा चाहिँ मैले चाहिँ धेरै उनलाई पनि गाइडेन्स
तर त्यो चाहिँ
अङ्कल नै खेल्नु,
गर्छु र उनले पनि चाहिँ धेरै कुराहरू सिक्दै जान्छन् र
यस्तो पनि लाग्यो, पहिला पहिला दाइ म्युजिक भिडियो यति गर्नुहुन्न थियो।
मन छ र सिर्जना गर्छु।
एक दिनमा आउने दुई दिनमा आउने चाहिँ त्यो हराइहाल्ने चाहिँ हिसाबले चाहिँ उनी चाहिँ हुने होइन, त्यो मैले हुनै दिइनँ।
रमाइलो मन भएको नाताले नै चाहिँ त्यसपछि गएर कुनै पनि कुराहरू आयो भनेदेखि चाहिँ आँखामा आँसु आउने अथवा चाहिँ त्यसमा सेन्टिमेन्ट भइहाल्ने।
मलाई पनि त्यही लाग्छ अङ्कलले जे भन्नु।
किनभने हामी बाटोमा हिँडिरहेको हुन्छौँ, धेरैजनाले चाहिँ कति कुराहरू चाहिँ देखिरहेको हुनुहुन्छ, तर वास्ता नगर्नु होला।
अब मलाई थाहै नै हुनुहुन्छ चर्चित एकदम।
हामी सिर्जना गर्ने मान्छेले चाहिँ त्यो बिचमा केही केही देख्यौँ भनेदेखि चाहिँ त्यसैबाट हामीले एउटा थिम पक्रेर थिमलाई चाहिँ एउटा लिएर चाहिँ त्यसलाई चाहिँ हामी सिर्जनातिर लाग्छौँ, त्यो खोजिरहेको हुन्छौँ, त्यही नै होला जस्तो लाग्छ मलाई।
अर्को एउटा नि सर, मैले जस्तै त्यो नानीले त्यो गाउँमा यति धेरै मान्छेहरू सुटिङ
फेरि कहाँ आउँछ र घुमेर को उमेर, यो बालपनको उमेर,
तयारी गरिरहनु भएको छ, त्यसले गर्दा अरू सङ्गीतकारहरूले उनलाई गीत गाउन दिनु
होइन, अघि सुरुमै पनि उहाँले यो कुरा जानकारी गराउनु भएको छ, उहाँलाई आफूले बाँधेर राख्नुहुन्न।
केही छैन चिन्ता केही छैन पिर, खुला आकाशको पन्छी
अघि हामीले सुरुमै पनि यो कुरा जानकारी गराएका छौँ। कुनै पनि सङ्गीतकार
त्यसमा मैले भन्दिनँ हुन्छ
जस्तै घुम्छु चारैतिर।
मैले चाहिँ के भन्छु भन्दाखेरि चाहिँ समीक्षा अधिकारी मैले एउटा हिसाबले 9 नम्बर 5बाट बालपनको उमेरबाट नानी आइन्।
चर्चामा आएका
पछि चाहिँ अब इन्साइडर मिडिया जुन एउटा हिसाबले गयो, त्यसपछि उनले धेरैजना मान्छेहरूले उहाँको स्वर सुन्न पाउनुभयो।
अब यस्तै हो त नि, मैले भने नि अब पछिका दिन कसैले देखेर आएको छैन। अब सबै दर्शकहरूले होइन, अब सबैले माया गरिदिनु होला र अगाडि अगाडि अब उसको स्वरलाई र अझै त्यहाँभन्दा कति कहाँ लानुपर्छ दर्शकको हातमा छ होइन।
कतिजना यहाँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले एकदमै बुझ्नुपर्ने कुरा के भन्दा मैले भनिरहेको छु, पछि टाइम भनिरहेको छु, कृपया दर्शक श्रोताहरू तपाईँहरूले चाहिँ डिस्क्रिप्सन हेरिदिनु होला,
उनको
अब पछि
हामीलाई चिन्नुहुन्छ भन्छु।
हातमा पनि छ, मेहनत गर्नु पर्यो।
किन भन्दा चाहिँ त्यहाँ गएर समीक्षा अधिकारी नाच्ने होइन, सेलिना शर्मा नै नाच्नुपर्छ, अनुभव रेग्मी नै नाच्नुपर्छ।
मेहनत गर्नु पऱ्यो अनि आफूले पनि। अब म यही भन्न चाहन्छु।
किन भन्दा अभिनय गर्ने मान्छे नै नाच्नुहुन्छ, ब्याकमा चाहिँ गायक गायिका नै हुन्छ। त्यसमा चाहिँ डिस्क्रिप्सनमा चाहिँ गायक गायिकाको नाम, सङ्गीतकारको नाम, प्रोड्युसरको नाम, के अरे एरेन्जरको नाम सबैको हुन्छ। र अर्को कुरा के भन्दाखेरि चाहिँ समीक्षालाई मैले के भन्न चाहन्छु भन्दाखेरि चाहिँ समीक्षालाई जस्ट मसित एउटा टच भएको नाताले मैले सिकाउन चाहन्छु, धेरै कुरा सिकाउन चाहन्छु। उनीले राम्रो सिर्जनाहरू चाहिँ जुनसुकै के अरे सङ्गीतकार, जुनसुकै गीतकारको पनि उनले राम्रो सिर्जनाहरू चाहिँ गाउँछिन्। त्यसमा चाहिँ मैले के मात्रै भनेछु भन्दाखेरि चाहिँ वर्षमा चाहिँ यतिवटा चाहिँ गीत गाउनुपर्छ अथवा वर्षमा चाहिँ धेरै चाहिँ गीत गाउनु, भाइरल भएको बेलामा फेरि चाहिँ गाएको गाई गरेर चाहिँ त्यो मान्छेलाई चाहिँ वाक्कै बनाउने भन्दा पनि क्वालिटीको चाहिँ गाउनुपर्छ, धेरै गाउनु हुँदैन, चाहिँ 5वटा वर्षमा गाउँ तर राम्रो क्वालिटीको गाउँ, त्यसरी अगाडि बढ्नुपर्छ भनेर चाहिँ मैले सल्लाह सुझाव मात्रै दिने हो। त्यसमा चाहिँ उनीलाई चाहिँ यो गीत गा, फलानाको गा, मेरो मात्रै गाउनुपर्छ, अर्को मात्रै गाउनुपर्छ भन्ने होइन कि उनले सबैको गीत गाउन सक्छिन्, त्यसमा चाहिँ मेरो कन्ट्रोल हुँदैन।
समीक्षा आमालाई पनि 9 5को गीत गाउँदा चाहिँ कतिपयलाई त्यो गीत मेलिना राईले गाएको कि भन्ने खालको कन्फ्युजन पनि भयो होइन, डिस्क्रिप्सन नहेर्ने आधारमा त्यत्रो हिट गीत भयो, तर अहिले आएर भाइरल किन भयो लाग्छ तपाईँलाई?
हजुर,
अब त्यति बेला म आएँ होइन, अब त्यही अङ्कलले बोलाउनु भयो अनि आएँ। आएपछि अनि त्यति बेला चाहिँ अनि मेरो एक्जाम पनि, बिरामी, एकदम बिरामी थिएँ म होइन।
बिरामी पनि थिइन् उनी, बिरामी पनि थिइन्,
अनि त्यति बेला चाहिँ अनि गीत गाइयो, अनि एक्जाम पनि थियो, अनि म गइहालेँ।
इक्जाम थियो, इक्जाम गरेर गए।
अनि त्यसपछि अनि खै अब त्यो त अब यति ठुलो नाइ नभन्नु लको गीत गाएपछि त अब त्यो हजुरहरूले नि खोज्ने काम त हजुरहरूको हो नि होइन, कसले हो कसले गाएको हो भनेर अब हजुरहरूले हो नि खोज्ने त अब त्यही।
जो समीक्षाको बुवा विदेशमा हुनुहुन्थ्यो, अब उहाँ विदेश नजाने छोरीको गीत हेरेपछि भन्ने कुरा बुझेँ मैले, त्यो हो र कि?
हजुर हो।
हजुर दर्शक सबैलाई नमस्कार है, दर्शकहरू हेरिराख्नु सबैलाई नमस्कार। अब तपाईँको चाहिँ जस्तो विदेशबाट अब एउटा सानो कुरोले त आफ्नो परिवारको खुसी देख्यौ भने फर्किन्छ मान्छे भने, अब यो त अब देश विदेश सबै ठाउँमा होइन चिनिएको अवस्था, चिनाएको अवस्था, त्यसले गर्दाखेरि अब हौसला खुसीले नै म भाग्दै दौडिँदै आएको।
अब तपाईँ जानु चाहिँ जानु, किनकि अब यहाँ विदेश नजाऊ भनेर छोरीले गीतमा यत्रो अपिल गर्नुभएको छ, अब तपाईँ फर्किनुहुन्छ फर्किनु?
अब हेर्नुहोस्, अब जिन्दगी यस्तै छ, भोलिको कुरो कसैले देखेको छैन। भोलि अब सफलता राम्रै आफ्नो देशमा गरे केही गरौँ, यदि गर्न नसक्ने अवस्था भयो भने अहिले यत्रो करोडौँ जति मान्छेहरू विदेशिएका छन् त्यो बाध्यताले होइन, भोलि त्यस्तो बाध्यता नि पर्न सक्ला र फेरि विदेशिनु पर्ला। अब नेपालमा रोजगार नभएपछि हामी जस्तो अनपढको विदेश लाग्नै पर्दो रहेछ।
धेरै जसो बाबुआमाहरू चाहिँ छोराछोरीहरू चाहिँ गायक गायिका बनाउनु भन्दा पनि अरू केही बनाउनु भन्ने बढी सहमत छन्। अब बिस्तारै अहिले चेन्ज त भइसक्यो होइन।
हजुर, अब
तपाईँलाई चाहिँ समीक्षाले गीत गाइरहँदाखेरि तिमी यो क्षेत्रमा नआऊ अरू नै काम गर भन्ने लाग्थ्यो कि उनी गीतमै गायकै बन्नु भन्ने?
नै मैले यस्तो छ, हेर्नुहोस्, मेरो लाइफ मैले जिउने हो, उनको लाइफ उनले जिउने हो, तर सही बाटो हिँड्ने हो। अब जब तपाईँको चाहिँ मैले फोकस के दिन्थेँ त नि भन्दाखेरि बाबु नानी दुःख म गर्छु, मलाई खुसी तिमीहरूले के दिने त भन्दा मलाई पढाइ। पढाइमा अहिले के छ भन्दाखेरि मैले सन्तोष पाएको छु कि राम्रो छ बच्चाहरूको पढाइ, फर्स्ट हुन्छ, अनि मलाई सन्तोष त्यही नै हो। त्यहाँपछि जब तपाईँको 9 नभन्नु 5 को अब गीत आइसकेपछि अनि उहाँ सर बसन्त सर सापकोटा सरले अब उहाँ गएर यस्तो भयो र यसरी उहाँसित गाएँ भनेर समीक्षाले भनेपछि सानो मुभी पनि हेर्न पाएँ मैले। त्यो हेर्ने बित्तिकै म एकदम खुसी पनि भएँ र अब जस्तो कतारमा जति म अब कतारमा जब गर्थेँ, अब म धेरै यात्रा गर्थेँ, त्यो ड्राइभिङ गरेको हुनाले मैले धेरै नेपालीहरूसित मेरो चिनजान र भेट हुन्थ्यो। ल हेर न त यो मेरो छोरीले गाएको गीत कस्तो छ त नि आवाज, खुसी लाग्छ नि बाबालाई। र हेर्दा त असाध्यै राम्रो छ, कति मिठो हो। नानीलाई त अब हामीले चाहिँ एउटा राम्रो मान्छेसित लगाएर माथि लानुपर्छ भन्ने कुराहरू उहाँबाट आउँछ र त्यसै कारणले गर्दा अब म पनि अहिले गएको एक साल भयो, एक सालमै वापस फर्केर आएँ, किनकि नानीको प्रतिभा देखेपछि त अब म पनि जानुपर्छ, नानीलाई केही होइन अब हौसला दिनु पर्यो भनेर
एउटा क्वेसन चाहिँ मेरो होइन, अस्ति गीत रेकर्ड गराउँदाखेरि चाहिँ सबैजनाले भन्नुभएको थियो कि बहिनीको गीतमा चाहिँ दिदीले चाहिँ अभिनय गर्नुभयो। अर्को गीत
अब अर्को गीत छ, अर्को गीत डान्सिङ गीत छ। त्यसमा चाहिँ दिदी बहिनी नै नाच्दै हुनुहुन्छ। नाच्न पनि आउँछ मलाई, गाउन पनि आउँछ, चुल्ठी पाटी शिरमा रिबन लाउन पनि आउँछ, उकाली र ओह्राली मेला पाता धाउँदै चोखो माया पिरती लाउन पनि आउँछ भन्ने गीत छ। त्यो गीतमा चाहिँ रेकर्डिङ भइसकेको छ।
रेकर्डिङ भइसक्यो गीत।
त्यो गीतमा चाहिँ दिदी बहिनी नै नाच्दै हुनुहुन्छ। गाउँमै खिच्दैछौँ हामी त्यसलाई।
बाबाले पनि एक्टिङ त गर्नु भएको हामीले पनि देखिसक्यौँ होइन, यो म्युजिक भिडियोमा चाहिँ बाबा आफै किन नखेल्नु भएको?
नै। अब यस्तो छ, त्यो बिस्तारैको पछिका कुराहरू छन् आउँछन्, अब पछि छन् होइन, सोच्दैछु त्यो कुराहरू पनि। अब मलाई चाहिँ किनभने म पनि एउटा चाहिँ अब चलचित्र लाइनमा बच्चामा अब एउटै फिल्म तिनचोटि हेर्न मन लाग्थ्यो क्या, रमाइलो लागेर त होला।
यो म्युजिक भिडियो चाहिँ हजुरलाई हेरेर कस्तो फिल भयो, कस्तो लाग्यो?
अब हिजोसँग यति थियो भने आज त यति पो भयो जस्तो लाग्यो।
हजुर सुनिरहेको छु सर।
आजकल के फेसन छ भने, फेसन भन्दा पनि एउटा प्रथा हो, ट्रेन्ड हो। गाउँबाट अथवा अलिकति ओझेलमा परेर कलाकार ल्याइन्छ, काठमाडौँ ल्याएर सिन्डिकेट गरिन्छ, अरूमा गाउन दिइन्न।
हजुर
बहिनी भर्खर भर्खर आउनु भएको छ, फेरि हजारमा आउनु भएको छ। अब उहाँ सबैले जान्नुहुन्छ कि तपाईँहरूसँग पैसा सिन्डिकेट हो?
होइन, मैले अघि नै भनिसकेँ। अर्को कुरा तपाईँलाई मेरो एउटा कुरा जोड्न चाहन्छु होइन, मैले एकदमै यो भनिरहेको कुरा पनि हो। तपाईँले यति कुरा के ख्याल गर्नुहोस् भन्दाखेरि चाहिँ अहिले लोकगीत गाउने, नेपाली गीत गाउने गाउँ मात्रै हुन्छन् है। बजारमा बस्नेहरूले हिन्दी गीत र इङ्ग्लिस मात्रै गाउनुहुन्छ। कुनै पनि स्कुलमा जानुहोस्, बजारमा हिन्दी गीत र इङ्ग्लिस गीत मात्रै बढी मन पराउनुहुन्छ। लोकगीत गाउने र नेपाली गीत गाउने चाहिँ गाउँमै हो, खोज्न जाने गाउँमै हो, टिपिकल खालको चाहिँ स्वर खोज्ने गाउँमै हो। र अर्को कुरा के हो भन्दाखेरि चाहिँ मैले समीक्षालाई अघि बारम्बार के भनिरहेको छु भन्दाखेरि चाहिँ समीक्षा अधिकारी बसन्त सापकोटासित पहिल्यैबाट एउटा टच भएको नाताले उनीलाई मैले गाइडेन्स गरिदिने हिसाबले, एउटा गार्जेनको हिसाबले मैले उनलाई चाहिँ गाइडेन्स गरेको छु। मैले धेरैजना प्रेम परियार भनौँ या प्रेम परियारलाई मैले कहिले पनि सिन्डिकेट गरिनँ। मेलिना राईलाई पछिल्लो टाइममा चाहिँ एउटा टर्निङ पोइन्ट बसन्त सापकोटा हो, बसन्त सापकोटाले कहिले पनि टर्निङ त्यसमा चाहिँ सिन्डिकेट गरेन। त्यसपछि गएर प्रहलाद तिमिल्सिना र मिलन अमात्यलाई चाहिँ फिल्ममा चाहिँ एउटा डेब्यू गराउने नै मै हो गाला रातैबाट, मैले कहिले पनि सिन्डिकेट गरिनँ। भनेपछि समीक्षा अधिकारी एउटा पङ्क्षी हुन्, उनले सम्पूर्णको गीत गाउँछिन्। मैले यति मात्रै के भन्दा अगाडि ल्याउनको लागि चाहिँ उनीको चाहिँ प्रतिभालाई अगाडि उजागर गर्नको लागि चाहिँ मैले एउटा हातमा हात मिलाउँछु, एउटा उनलाई चाहिँ एउटा गाइडेन्स गर्छु मात्रै भने हो। त्यसमा चाहिँ उनीले राम्रो सिर्जना, किन भन्दा उनलाई पनि मन पर्नुपर्छ, मलाई पनि मन पर्नुपर्छ, त्यति मात्रै भन्न खोजे हो। त्यो चाहिँ पहिला सुरु सुरुको अवस्थामा, किन भन्दा सुरु सुरुको अवस्थामा चाहिँ समीक्षाले चाहिँ गीत गाउँदाखेरि चाहिँ अहिले कति गीतहरू चाहिँ भनौँ न चलिरहेको बेलामा चाहिँ जस्तो पनि गीतहरू गाउँछिन् कि भन्ने हिसाबले मैले उनीलाई चाहिँ त्यो एउटा बच्चै भएको हुनाले चाहिँ, एउटा बालक भएको नाताले चाहिँ म एउटा अभिभावकको नाताले चाहिँ उनलाई चाहिँ म एउटा म्युजिकमा चाहिँ यत्रो वर्ष लागेको नाताले चाहिँ र म्युजिकमै चाहिँ एउटा जीवन चाहिँ समर्पण गरेको नाताले चाहिँ मैले उनीलाई चाहिँ एउटा गाइडेन्स गरिदिन खोजेको हो, त्यति मात्रै हो। Thank you sir.
शर्मिलालाई चाहिँ कस्तो लाग्यो?
शर्मिलालाई कस्तो लाग्यो अरे?